बसाइ चाहिँ हाम्रो के हुन्थ्यो भनेपछि म चाहिँ त्यो घरमा बस्दासम्म सानो उमेर पनि त्यत्रो सानो मान्छेलाई पनि ठाउँ थिएन सायद मलाई लाग्छ तिनीहरूको घरमा कि। म चाहिँ खाना त्यस्तो बासी भात त खान्थेँ खान्थेँ। सुत्दाखेरि कस्तो थियो मेरो सुत्ने ठाउँ फेरि बाहिर गोठ, त्यो खोर हुन्छ नि बाख्रा बान्ने, एउटै बाख्रा थियो, त्यो सिँढीमुनि गोठ सानो झुप्रो हालेका थिए तिनीहरूले। त्यो छेउमा एक साइडमा बाख्रा, एक साइडमा म सुतेँ। फेरि सुत्ने फेरि ओढ्ने ओछ्याउने फेरि के एउटा जुटको बोरा मैले ओछ्याएको, अर्को चाहिँ बिछ्याउने भुइँमा ओछ्याएर एउटा ओढ्ने, त्यो ओढेर सुत्ने गर्थेँ केही दिनसम्म त्यसरी। सुरुमा त दिदीसँगै पनि सुतेँ म त्यो ठाउँमा, मेरो दिदीलाई पनि सुताएँ त्यो ठाउँमा। तर दिदी हुँदासम्म त खासै मलाई त्यति भएन, आँट लाग्थ्यो, तर चिच्याउने चिच्याउँथेँ बिचबिचमा म डराउँथेँ राति। पछि दिदीलाई अन्त सारिसकेपछि त म झनै एक्लो भएँ नि त त्यसरी बाहिरै सुत्दाखेरि। अनि बाख्रा छ छेउमा, अरू कोही छैन। एक दिन यस्तो राति निद्रा नपर्ने, त्यस्तो मेरो फेरि मन भटभटी पोलिरहेको थियो, डराउने, त्यस्तो बाहिर सबैजना ढोका लगाएर राति सुनसान हुन्थ्यो। अनि एक दिन म कसरी बिउजेँ राति, त्यो कुकुरहरू भुकेको आवाज, बिरालोहरू चराचुरुङ्गी बोल्यो सबै थाहा पाइन्थ्यो। अनि त्यो दिन कुकुर भुक्दाखेरि म कसरी बिउजेँ, चिच्याएर उठेँ, आमा भनेर उठ्दाखेरि म त अब मेरो छेउमा आमा हुनुहोला भनेको, यसो छेउमा हेर्दाखेरि आमाको ठाउँमा बाख्रा रहेछ। म अचम्म परेँ। म त्यति बेला पनि सोचेँ मनमा, म कहाँ छु, आमासँग हुने ठाउँमा बाख्रा रहेछ भन्ने जस्तो मनमा त कुरा खेल्थ्यो।